नमस्कार, BRTNepal.com द्वारा तयार पारेको यस साक्षात्कार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ नेपाली साहित्यकार जो अङ्ग्रेजीमा लेख्नुहुन्छ र जो एक कुशल अनुवादक पनि हुनुहुन्छ, जो देश मात्र नभएर विदेशमा पनि प्रख्यात हुनुहुन्छ, युयुत्सु आरडि शर्मा उहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र आजको कुराकानी सुरु गरौँ। सुरुमा यहाँको बाल्यकालबाट। यहाँ भारतको पन्जाबमा जन्मिनुभयो, हुर्किनुभयो, त्यहाँ आफ्नो अध्ययन पनि गर्नुभयो। आफ्नो बाल्यकालको सम्झनाहरू केही हामीलाई बताइदिनुहोस् न।
वास्तवमा के छ भने म धेरै धार्मिक वातावरणमा हुर्केको र त्यसमा विशेष रूपले मेरो पिताजी उहाँको चाहिँ यो नागा साधुहरूमा धेरै विश्वास थियो र उहाँहरू के गर्नुहुन्थ्यो भने हामीलाई हरेक यस्तो स्याटरडे अथवा बिदाको दिन त्यहाँ लानुहुन्थ्यो कि मन्दिरमा।
हजुर। हजुर। हजुर हजुर।
उहाँको विश्वास के थियो भने नागाहरूले केही राम्रो गर्छ र उहाँहरूले के हाम्रो लागि समृद्धिको बाटो ढोका खोल्छ।
हजुर। हजुर।
त्यसमा लाग्दाखेरि उहाँले एक समयमा यो हदसम्म पुग्नुभयो कि उहाँले मलाई लगेर के भनिदिनु भयो, गुरु यो तपाईँको बच्चा हो, तपाईँ राख्नुहोस्, मैले दिएँ तपाईँलाई भन्दाखेरि त्यो गुरुले मलाई त्यो वातावरण इमेजिन गर्नुहोस्, त्यो एउटा सतलुज किनार, त्यो स्मल हट, एउटा सानो साँगुरो एउटा झुप्रोमा एउटा जोगी बसिरहेछ र त्यसले मलाई हेऱ्यो यस्तो गरेर।
हजुर। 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 सब हजुर। हजुर। हजुर।
मैले भने यो त राम्रै बच्चा हो, यसलाई स्कुल पठाउँ न। त्यो जोगीले त्यो नभनेको भए म आज त्यो हिमालयको कुनै कन्द्रमा लामो लामो कपाल पालेर बसेको हुन्थेँ र आज डेनभरमा तपाईँहरू मलाई भेट्न सक्नु थिएन।
हजुर। हजुर। हजुर।
त यो एउटा स्थिति, यो मेरो विशेष रूपले म त्यो उहाँको नाम गुरु राम आज्ञा दासजी हुनुहुन्थ्यो, उहाँले नै मेरो नाम रामदास राख्नुभयो।
हजुर। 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 हजुर।
र वास्तवमा मलाई मेरो घरमा धेरै धार्मिक एउटा पुरा एउटा प्रवाह नै भएको थियो त्यस बेला र त्यसले गर्दा मेरो लेखनमा पनि यो देखिन्छ बिस्तारै ओभर the years.
हजुर। भनेपछि हजुर एउटा एकदमै धार्मिक वातावरणबाट चाहिँ अनि एउटा पठन पाठनमा लाग्नुभयो, जन्मन एउटा पाश्चात्य यो साहित्यलाई पनि बुझ्ने मौका त्यहीँ नै पाउनुभयो सायद।
अब वास्तवमा के नेपाल इन्डियामा के छ भने हाम्रो नेपालमा संस्कृतिमा कल्चरमा बिहान उठेर पूजा आदि गर्ने यताउता गर्दाखेरि अब कल्चर त हाम्रो उसमै छ होइन, साहित्य त हाम्रो रगतमै छ।
हजुर।
त्यस कारण त्यो कविता साहित्यको कुरा त पुराण वेदहरू पढ्दाखेरि नै एज ए ब्राह्मण होइन, म पढ्दाखेरि जन्मदाखेरि मैले त्यो संस्कार नै बोकेको र त्यस कारण कविता त मेरो रगतमै छ।
आउँछ। हजुर। हजुर। हजुर।
त्यो रूपले म के भने त्यसमा त्यो एक स्थितिमा मेरो बाल्यकालमा के भयो भने मलाई उनीहरूले के भन्न थाल्यो भने यसलाई चाहिँ देवता आउँछ भन्न थाल्यो होइन।
हजुर।
अनि अल अफ सडन मलाई धेरै इम्पोर्टेन्स दिन थाल्यो मान्छेहरूले।
हजुर।
उनीहरूले के लाग्यो भने यो त यो हिज लाइक यो म भगवानै हुँ जस्तो मान्न थाल्यो कि। म खुसी पनि भएँ। म 7-8 वर्षको थिएँ, मलाई के लाग्यो भने यो त राम्रै कुरा हो र यो यस्तो मलाई सबैले मेरो हजुरबाले समेत मलाई सलाम गर्ने ऊ गर्ने के नमस्ते गर्ने,
हजुर। हजुरमा कुनै एउटा छ भन्ने
देवता आउने भन्ने एउटा थियो कि त्यो हाम्रो गाउँमा एउटा त्यो देवता नाग देवता भन्दाखेरि मलाई त्यो importance of being important among the ordinary people जुन जुन थियो नि त्यो मलाई त्यो एक्सपिरियन्सबाट भयो।
हजुर हजुर हजुर। हजुर। हजुर।
र पर म I was going to English school, त मलाई के लाग्यो भने यो त मेरो साथीहरूले के भन्ला होइन, मेरो उनीहरूले वास्तवमा त्यो राम्रो कुरा थियो। मलाई अहिले आएर पछि मैले हराएँ त्यो, बिर्सेँ त्यो कुरा र बिस्तारै मैले किन मेरो विश्वास थिएन त्यसमा झाँक्रीमा त्यो देवतामा, त्यस कारण त्यो हरायो, उसले मलाई छोडेर गयो।
हजुर। हजुर। हजुर।
पछि मैले सम्झेँ त्यो त राम्रो एउटा एक्सपिरियन्स थियो मेरो लागि।
थियो। हजुर।
र अहिले मलाई के लाग्छ भने त्यो कवितामा त्यो उसको बाटो उम्रेर आयो त्यो।
त्यो आउँछ। हजुर हजुर।
त्यसले गर्दा एउटा आक्रोश, एउटा जुन त्यो दैवी जुन मलाई एउटा समाउँछ देवताले, म कविता पाठ गरेपछि अथवा कविता लेख्दाखेरि मलाई के लाग्छ भने देवताले समाए जस्तो कि मलाई झाँक्रीलाई लाए जस्तो मलाई यस्तो लाग्छ कि।
थियो। लाग्यो जस्तो। हजुर।
त्यस कारण त्यो मेरो जीवन बाल्यकालको त्यो प्रवाह त्यो रूपमा प्रस्फुटित भएको त्यो ज्वालामुखी जुन बगिरहेको थियो भित्र, त्यो मेरो विचार के छ भने म कवि नै हुन्थेँ, अरू केही पनि हुन सक्ने थिएन, यो मेरो पक्का विश्वास थियो।
भएको छ अहिलेको। हजुर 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 हजुर। हजुर हजुर।
र त्यो घटनाले पनि मलाई यसबारे
प्रभाव। भनेपछि हजुरले त्यो एउटा बाल्यकालकोबाट चाहिँ एउटा पठन पाठन सुरु गर्नुभयो र पछि त्यहाँ चाहिँ एउटा साहित्यिक वातावरणमा हुर्किनु भयो। र मलाई जहाँसम्म सुनेको छु मैले इन्डियामा हुँदै नै हजुरले चाहिँ त्यहाँ विभिन्न यो पाश्चात्य साहित्यकारहरूको नाटकहरूमा अभिनय गर्ने, त्यसमा लेख्ने सुरु गरिसक्नु भएको थियो होइन?
हजुर। जयपुरमा हामीले विशेष रूपले नाटक उसमा ब्रेख्तको, सेक्सपियरको, पिन्टरको मैले नाटकमा, म वास्तवमा सुरुमा मेरो के म नाटककार बन्ने अथवा एक्टर बन्ने मेरो थियो।
हजुर। हजुर।
र त्यसमध्ये के भयो भने एउटा अमेरिकाबाट कवि एउटा जानुभएको थियो, डेभिड रे, अमेरिकन कवि।
हजुर।
उहाँले मलाई पढाउनु भयो युनिभर्सिटीमा, म एमफिल गरिरहेको थिएँ त्यो बेला 1984, 82, 82, 83मा।
हजुर। हजुर। हजुर।
उहाँ इन्डो युएस फेलो भएर जानुभएको थियो।
हजुर।
र उहाँले मलाई भेटेपछि मैले के भने मलाई एक्टर बन्छु, यता बन्छु, उता, म स्टोरी लेख्थेँ त्यो बेला होइन।
हजुर।
उहाँले के भन्नुभयो, तपाईँ यो उनले केही वर्क हेर्नुभयो मेरो, त उहाँले मलाई बिस्तारै डाइभर्ट पोइट्रीतिर डाइभर्ट गरिदिनु भयो। त्यो राम्रो भयो कि नराम्रो भयो अर्कै कुरा हो, तर उहाँको एउटा इम्पोर्टेन्ट रोल छ मेरो लाइफमा, किन उहाँले त्यो मलाई हेर्नुभयो ममा त्यो जुन एउटा मैले पनि अब यो अमेरिकन युनिभर्सिटीहरूमा क्रिएटिभ राइटिङहरूमा पढाउँछु होइन, अथवा सिकाउँछु कविता।
हजुर। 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 हजुर।
मेरो विचारमा कविता सिकाउन सकिँदैन युनिभर्सिटीमा कहीँ पनि, तर के छ भने तपाईँले as a guru, as a creative writer teacher, what you can do is you can तपाईँले बाटो देखाउन सक्नुहुन्छ त्यो विद्यार्थीमा के छ, उसको मार्गनिर्देशन, उसको जुन प्रवाह छ नि, जुन ज्वालामुखी बगिरहेछ उसमा, त्यसलाई एउटा मोल्ड गर्न सक्नुहुन्छ एक डाइरेक्सनतिर। You can give a direction to the lava that's flowing in a young man or young woman.
एउटा स्किललाई चाहिँ एउटा वे दिने, बाटो देखाइदिने।
त्यो गुरुको काम त्यो हो।
हजुर।
मैले कविता सिकाउने होइन कि उसमा जुन अलरेडी उसमा जुन अभाइलेबल छ, उसमा प्रेजेन्ट छ जुन लाभा, रचनात्मकताको जुन त्यो क्षमता जुन छ, त्यसलाई मैले कता लगेर राम्रो होला कि कता लानुपर्ने हो, त्यो मैले बाटो देखाइदिने हो।
क्षमता। हजुर हजुर।
मलाई त्यो रूपमा एउटा मैले अहिले पढाउँदाखेरि मलाई त्यो लाग्यो, किनभने कसैले पढाउनु सक्यो, तर त्यो डेभिड रेले गरेको मेरो मार्ग निर्देशन त्यो नितान्त महत्त्वपूर्ण थियो र त्यसले धेरै राम्रो भूमिका खेल्यो मेरो लाइफमा।
हजुर। हजुर। महत्त्वपूर्ण छ। हजुर। हजुर। त्यसपछि यहाँको नेपाल आउनुभयो र कसरी, कुन सिलसिलामा आउनुभएको थियो यहाँ?
वास्तव मेरो यो गुणनिधि शर्मा हुनुहुन्थ्यो हाम्रो टियुको प्रोफेसर, उहाँ मेरो सहपाठी हुनुहुन्थ्यो त्यहाँ जयपुर युनिभर्सिटीमा।
हजुर।
हामी एउटा होस्टेलमा बस्थ्यौँ र मैले मेरो बुवा पहिला पनि माउन्टेनबाटै भएको होइन, अब त हिमाचल उता उताबाट, त्यसले गर्दा मलाई माउन्टेनप्रति बडा ऊ थियो कि।
हजुर। हजुर। हजुर।
अनि उहाँले के भन्नु भने तपाईँ मैले भर्खर पन्जाब विश्वविद्यालयमा जागिर पाएको थिएँ होइन लेक्चररको।
हजुर।
र उहाँले म थिसिस बुझाउने जाने बेलामा उहाँले के भन्नुभयो, अब त्यो you should come to Nepal. उसले के के डिएन अफिसबाट मलाई लेटरै पठाइदियो एउटा कि, अनि मेरो अपोइन्टमेन्ट भएर आएको टियुमा युनिभर्सिटी पढाउने।
ओके, हजुर। आयो नेपाल। हजुर।
त्यहाँबाट के भयो भने टियु अफिसमा किर्तिपुरमा मलाई एउटा त्यहाँको कर्मचारीहरूले, त्यहाँको जुन अफिसरहरूले के भन्यो भने अब यो उहाँलाई यो भीमफेदी पठाइदिनु पऱ्यो। भीमफेदी मिलिट्री क्याम्पस थियो र त्यहाँ चाहिँ इङ्ग्लिस मिलिट्री केटाहरूलाई सुटिङ क्याम्पसमा इङ्ग्लिसको बहुत जरुरी छ, किन उहाँको अङ्ग्रेजी राम्रो छ, उहाँ जस्तो मान्छे अब आर्मीलाई चाहिन्छ भनेर पठाइदियो त्यो बेला पञ्चायती कालको बेलामा।
हजुर। सुपिङ कलेज। हजुर हजुर। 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 हजुर।
अन्त म all of sudden I became very important again. र त्यहाँ गएपछि भीमफेदीको जुन जनजीवन हेरेँ मैले, त्यो पहाडको वातावरण, त्यो जुन खोलाहरू बगिरहेको, त्यो जुन मान्छेहरूको अनुहार, त्यो अनेस्ट इमान्दार असल मान्छेहरू जुन मैले देखेँ।
पहाडको त्यो। हजुर। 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 हजुर।
अब काठमाडौँ त कृत्रिम छ, काठमाडौँ त यस्तै होइन, धेरै पोलिटिक्स कटाहरूको ठाउँ।
हजुर।
त्यो असली नेपालीहरूको अनुहार देखेपछि मलाई यस्तो माया लाग्यो, मैले सबै छोडेर मैले त्यहीँ बस्ने निर्णय गरेँ।
बस्नुभयो। हजुर।
र त्यो विशेष रूपले त्यस बेला म अमेरिका जानेवाला थिएँ।
हजुर।
मेरो डेभिड रेले मिलाइरहेको थियो कि अमेरिका आएर पढ्ने त मैले भने होइन, अब होइन युवाहरू एउटा जोस हुन्छ नि, म यो यस्तो गर्छु, म अब यही गरी म यसो बस्छु, यतै गर्छु होइन, गाउँमै जान्छु, म असली मान्छेहरू हेर्छु, एउटा यो आइडलिजमले गर्दा म त्यही I got stuck 20 years, I didn't go anywhere.
हजुर। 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 हजुर।
15-20 वर्षमा कहीँ गएँ म, त्यहीँ बसेँ नेपालमै नै।
के बस्नुभयो? हजुर।
त्यहीँ हिमाल, त्यहीँ अन्नपूर्ण, त्यहीँ घान्द्रुक, त्यहीँ घोरेपानी, त्यहीँ हेलम्बु, यतै घुमेँ कि मैले त्यहाँ चाहिँ।
हजुर। हजुर। हेलो। हजुर। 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 अब कुरा गरौँ यहाँको साहित्यिक यात्राको। भनौँ न, हजुरले भन्नुभयो यहाँको एउटा साहित्यिक जुन एउटा थियो त्यो चाहिँ भावना पहिलेदेखि नै थियो, एउटा जोस भित्री रूपमा थियो पहिलेदेखि नै। तर लेख्नलाई यहाँले सायद इन्डियाबाटै सुरु गरिसक्नु भएको थियो र पछि नेपाल गएपछि नै हजुरको त्यो यात्रा निरन्तर रह्यो।
हजुर हजुर।
आफ्नो यो यात्राको बारेमा केही भनिदिनुहोस् न, साहित्यिक यात्रा।
अब यसमा के छ भने बडा कठिन छ कि लेखनको मार्ग चाहिँ धेरै कठिन छ आजको जुन यो त्यसकारण यो अहिले जुन कमर्सियल र यो करियर ओरिएन्टेड सोसाइटीमा यो नेपाल अमेरिकामा राम्रो के छ भने अब डेनभरमा तपाईँ हेर्नुहुन्छ कि क्रिएटिभ राइटिङ स्कुलहरू छ जहाँ पनि, भन्दाखेरि लेखकहरूले आफै जानेर पढाउने अथवा आफ्नो एक्सपिरियन्स सेयर गर्ने र फुल फ्लेज जब पाउने त्यो एउटा व्यवस्था यहाँ छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा लेखकहरूले सर्भाइभ गर्ने, इभन यहाँ पनि महानतम कवि पनि जस्तो बिली कलिन्स पनि पढाइरहेछ कलेजमा, अथवा रबर्ट हास पनि युनिभर्सिटीमा हुनुहुन्छ।
हजुर।
मलाई जो कि पोइट लरेटहरू पनि, नताशा क्रेथवेट जोसँग मैले अहिलेको पोइट लरेट हुनुहुन्छ, उहाँसँग मैले मेरो कविता पाठ न्युयोर्क युनिभर्सिटीमा थियो लास्ट इयर, र उहाँ पोइट लरेट बन्ने अगाडि जब पुलित्जर अवार्ड पाउनुभएको थियो, त्यससँग मेरो उहाँसँग एउटा कविता पाठ हामीले गरेँ र उहाँ पनि पढाउनुहुन्छ एमरोई कलेजमा भन्दाखेरि even the poet laureate is teaching.
हजुर। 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 Teaching,
अहिले त पढाउनु हुन्न किन अहिले त वासिङटन डिसीमा हुनुहुन्छ भन्दाखेरि यो चाहिँ हामी इभन अमेरिकामा गाह्रो छ भने नेपालको त कुरै छोडिदिउँ।
हजुर
तर के भने तपाईँले मैले किन धेरै ट्राभल गर्छु, म इङ्ल्यान्ड पनि जान्छु, म युरोप पनि जान्छु, म जर्मनी पनि जान्छु। मेरो किताबहरू जर्मनीबाट नि आएछ, त्यो 300-900 पेजको त्यो नेपाल ट्रिलोजी, यहाँ जस्तो यो एक भोल्युम त यहीँ छ।
हजुर हजुर
यो किताब यति भारी छ कि बोक्नै गाह्रो छ कि यसले चाहिँ बडा अप्ठ्यारो छ बोक्ने, किनभने 900 पेजको छ यो धेरै।
वे टु एभरेस्ट। हजुर हजुर
अनि त्यसले यसले पनि अब यो मैले इन्टरनेसनली काम गरिरहेकोले र कवितामा फेरि प्रेजेन्टेसन पनि इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर
कविता अब उपन्यासकारले आफ्नो कोठामा बसेर लेखेर गरे हुन्छ उसको, तर कविताले एज एउटा जुन छ नि एउटा ड्रामा या थिएटर, किन म थिएटरको मान्छे भएको हुनाले मलाई सजिलो पनि छ, त्यस कारण यो चाहिँ यसले पनि मलाई फाइदा गर्यो।
बोल्नु पर्ने पढ्नु। हजुर हजुर। अनि यहाँले जुन यो भनौँ न नेपाली साहित्य पनि लेख्नुहुन्छ, अङ्ग्रेजी पनि यहाँको त्यत्तिकै छ, यो कसरी ब्यालेन्स गर्नुहुन्छ नेपाली र अङ्ग्रेजी साहित्य भनौँ न?
अब के अघि उहाँले भन्नुभयो एउटा ढुङ्गा राखेको छ भुइँमा होइन, उहाँको हाम्रो आर्टिस्ट हुनुहुन्छ, उहाँको ढुङ्गा मलाई कता अप्ठ्यारो लागिरहेको, ढुङ्गा खुट्टामा राखेको छ, मलाई शालिग्राम राखे जस्तो के, अब मलाई कसो मैले भनिरह म के गर्नु यसलाई होइन, भुइँमा राखिरहेको छ।
हजुर हजुर हजुर
अनि मैले भने त्यसलाई, मैले भने अब यो त हाम्रो देवता हो, तपाईँले के मलाई डर लागिरहेको, उसले माथि राखिदियो सोफामा।
हजुर
उसले भने हे, मैले भने हामीलाई त कुनै पनि ढुङ्गा एउटा विश्वासको कुरा हो, जब तपाईँले विश्वाससहित कुनै ढुङ्गा त भगवान् हुन्छ भनेपछि तपाईँले कुनै कुरामा लाग्नुहुन्छ।
हजुर
जस्तो नेपाली भाषाप्रति नेपाली संस्कृतिप्रति मैले जुन अथाह विश्वास राखेँ त्यसको प्रतिफल के छ भने मैले अहिले राम्रो लेख्न सक्छु, नेपाली भाषामा बोल्न सक्छु, लेख्न सक्छु, अनुवाद गर्न सक्छु र नेपाली जनजीवनमा भिज्न सक्छु।
हजुर हजुर हजुर
मलाई 20 वर्ष 25 वर्ष लाग्यो भिज्ने, त्यस कारण त्यो एउटा विश्वासको कुरा हो।
हजुर
तपाईँले त्यस कारण नथिङ is impossible. त्यस कारण इङ्ग्लिसमा पनि त्यस्तो छ, इङ्ग्लिस पनि मेरो मातृभाषा त होइन भन्दाखेरि जब तपाईँले कुनै कुरामा जस्तो जोसेफ कनराड छ अहिलेको नयाँ जेनेरेसनमा इङ्ग्लिसमा लेख्छ, मलाई it's your faith basically, if you have faith in something you can do it.
होइन, okay Okay okay. So हजुरले यो के अरे यो कवितामा लेख्ने भन्नु अथवा यो साहित्य सिर्जनामा लाग्दाखेरि यति तल्लीन रहनुभयो कि यहाँले चाहिँ आफ्नो पढाउने जुन काम छ त्यो कामै छोडिदिनु भयो?
मैले के लाग्यो भने अब यो अधिकांश तपाईँले नेपालमा यहाँ पनि देख्नुहुन्छ, हरेक कोही टिचरहरू के हुन्छ भने अब त्यो ठुल्ठुलो कुरा गरेर आउँछ, म यस्तो गर्छु, म उपन्यास लेख्छु, म यो किताब लेख्छु, म यो यस्तो गर्छु, মানে त्यो कुरा मात्रै गरिरहेको हुन्छ। किन टिचरहरू चाहिँ यति बिजी हुन्छ, स्पेसली नेपाल इन्डियामा यति पढाउनु पर्छ कि अब यो यहाँ जस्तो होइन कि त्यहाँ धेरै पढाउनु पर्छ। भने तपाईँले पढाउँदाखेरि के हुन्छ भने जुन एनर्जी तपाईँले आफ्नो रचनात्मक क्षेत्रमा लाउनुहुन्थ्यो त्यही एनर्जी तपाईँले स्टुडेन्ट उहाँलाई युज गरिदिनु भयो भन्दाखेरि तपाईँले कहिले लेख्न सक्नुहुन्न। मैले अधिकांश विश्वमा राम्रो टिचरहरू कम महान लेखक भएको छ भन्दाखेरि त्यस कारण यो एउटा पोइट्री स्पेसली उसले भन्छ इङ्ग्लिसमा is a cruel mistress, एउटा क्रूर प्रेमिका हो।
हजुर
यसले धेरै ध्यान खोज्छ, धेरै भाव खोज्छ, मैले यसले धेरै टाइम दिनुपर्छ, मलाई डिभोसन चाहिन्छ।
खोज्छ, एउटा डिभोसन चाहिन्छ,
यसले यसो पार्ट टाइम बनाएर आऊ अलिअलि म पनि लेख्छु है हजुर, म पनि त्यो हुँदैन तपाईँलाई।
त्यो सकिँदैन, हुँदैन।
त्यसै कारण सक्सेस पनि छ, किन मैले सबै छोडेर जागिर सागिर छोडेर यसमा लागेको र यसमा अहिले किन तपाईँले जानु पऱ्यो। मैले विश्वभरिको क्यानाडामा, अमेरिकामा, जर्मनीमा, हल्यान्डमा मैले एक्सप्लोर गरेँ, जर्मनी फ्रान्समा मैले एक्सप्लोर गरिरहेको छु।
हजुर
त्यहाँबाट अब को कवि कहाँ छ के छ होइन, विश्वभरिको एउटा जुन अहिले किताब पनि आयो फ्रान्सबाट आएछ अहिले, पोएम्स डी ला हिमालयस ला आर्माटा भन्ने पब्लिसरबाट, स्पेनबाट आएछ कोर्डोबाबाट पोएमास डी लस हिमालयस, त्यस्तै अब स्लोभेनियाबाट किताब आएछ।
हजुर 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 हजुर
मैले I am going every corner of the world and trying to see the poetry scene. अनि अमेरिकामा त I know everything. अहिले सिकागोको कविताहरूको सङ्कलन हामी निकाल्दैछौँ इङ्ग्लिसमा।
हजुर
त उहाँ त्यहाँको एउटा प्रोफेसर हुनुहुन्छ रबर्ट म्याक्स, त उहाँ र म मिलेर अनि सिकागोको poets of Chicago land, Nirala book of Chicago land poetry, भने हामी सिकागोको कमसेकम नि 200 जति कविहरूको हामीले अहिले मैले 1000 जति कवि पढ्यो होला, त्यसमा हामीले 200 मान्छे आएछ, 200बाट अनि 50तिर आउँछ भन्दाखेरि त्यो काम गर्दाखेरि you get to know the world and then you get to know me.
okay गर्नुभएको छ। हजुर Okay. र अब यो कुरा गरौँ हाम्रो यो हजुरको यो कविताको विषयवस्तुको बारेमा। भनौँ न, यहाँले भन्नुभयो यहाँ हिमाल घुम्नुहुन्छ, यहाँले फेवाको बारेमा लेख्नुभएको छ, अन्नपूर्णको बारेमा लेख्नुभएको छ, जस्तो अब ठाउँहरू अथवा नियोको आउनुभयो, नियोको बारेमा लेख्नुभएको छ। यो कविताको विषयवस्तु कसरी छान्नुहुन्छ अथवा कसरी प्रभावित गर्छ यहाँलाई?
अब के छ भने नेपालमा बस्दाखेरि विशेष रूपमा मैले के भने मैले पनि लेखेँ त्यो तर्जमा धेरै पोलिटिकल स्टफ लेख्छ कि नेपाली कविता धेरै पोलिटिकल छ। মানে मैले हाम्रो शैलेन साकार, मैले मेरो साथी हुनुहुन्छ उहाँ कवि, राम्रो नेपालका चर्चित कवि, उहाँ र मैले मिलेर 15 वर्ष अगाडि 20 वर्ष अगाडि हामीले एउटा मुभमेन्ट चलायौँ कथ्य कायाकल्प।
हजुर हजुर हजुर
त्यसको के छ भने अब नेपाली कविता हिमाल र भूपीको तर्जमा यति लेखिसक्यो कि अब त्यो एउटा नयाँ कथ्य चाहियो।
कति चाहियो?
त्यो त उहाँले पनि आउनुभयो, उहाँले अमेरिकामा लेख्नु, मैले चाहिँ हिमालमाथि लेख्न थालेँ, मैले अब युरोपमाथि लेखेँ। मैले कविले एउटा विषय वस्तु पनि फेर्नु पर्यो। त्यही विषय, त्यही राष्ट्रियता, त्यही देश बेचेको यता उता मैले कति लेखिरहने त, एउटा त लेखिसक्यो हिमाल र भूपीले भन्दाखेरि अब हामीले नयाँ फाँटहरू खोज्नु पर्यो। त्यसको उसमा निरन्तरतामा मैले अब हिमालमाथि लेखेँ, अन्नपूर्णमाथि लेखेँ, हेलम्बुमाथि लेखेँ, एभरेस्टमाथि लेखेँ, त्यसपछि मैले अब युरोपमाथि लेखेँ, अब चाहिँ अमेरिकामाथि लेखेँ।
हजुर।
मलाई अब यो विशेष रूपले ठाउँहरूको के हुन्छ भने हरेक ठाउँले आफ्नो एउटा कल्चर क्रिएट गर्छ, उसको आफ्नो it conjures its own image in its own culture, its own aura, which is wonderful.
विशेषता
So तपाईँले नाम लिने बित्तिकै, जस्तो मैले घोरे पानी भन्ने बित्तिकै एउटा तपाईँको मनमा एउटा इमेज भयो भन्दाखेरि त्यो एउटा लेखनको एउटा नामहरूको, मान्छेहरू नामहरू प्रयोगै गर्दैनन् कि मान्छेको नाम, ठाउँको नाम, र ठाउँको नामहरू, प्लेस नेमहरू, पिपल नेमहरू it's very important.
इमेज आउँछ। Okay.
Local ठाउँहरूको नाम, गाउँहरूको नाम, संस्कृतिहरूको नाम, परम्पराहरूको नाम। মানে त्यो एउटा तपाईँले एउटा कवि एउटा ऊ क्रोनिकल पनि गर्छ नि, कवि एउटा ऊ पनि हो कि हिस्टोरियन पनि हो, कन्टेम्पोरेरी हिस्ट्रीलाई।
हो।
जस्तो अब यो मेरो न्युयोर्क पोइममा सबै त्यो वेस्ट भिलेजको ठाउँ, ब्लिकर, यता युनियन स्क्वायर होइन, रिजवुड, ठाउँहरूको नाम कस्तो आउँछ किन त्यो you have to, it's your role of a poet to evoke the place and its culture.
place. Okay. र अब हामी एकछिन यो कुरा कार्यक्रमलाई फेरि पनि जारी गर्छौँ र अहिले चाहिँ एकछिन ब्रेक लिएर यहाँको एउटा कविता हाम्रो दर्शकहरूलाई सुनाइदिन अनुरोध गर्छु म।
खच्चरहरू। महान तिब्बती साल्ट रुटमा फेरि मलाई भेट्छन् तिनीहरू, मेरा पुराना विस्मृत साथीहरू। तिनका अनुहारहरूमा एउटा जाँडे आनिन्दो थकाई, तिनका जीवनहरू धुजा धुजा भएका, बाङ्गा टिङ्गा तिनका खुट्टाहरू कामिरहेका रक्ताम आरोहणहरूको विश्व प्रख्यात ध्वजाहरू बोक्दै टाँसिएका छन् पुरातन घन्टीहरू, गनाइएको घाउहरू जस्तै तिनको जिउमा बजाइरहेको आधुनिकताको निश्चित दास्ताका हर्फहरू, आइसबर्ग बियरका कार्टुनहरू, चिनिया इँटाहरू, टिन क्यानहरू, क्यारम बोर्डहरू जस्ता पाताहरू, चामलका बोराहरू र आयोडिन नुन तराईबाट ओसारिएका कान्ला परेका धानका खेतहरूका रङ्गीचङ्गी पुतलीहरूले चिन्दछन् तिनका नाम, गाइरहेको खोलाहरूले बुझेका छन् तिनका उकाली ओह्रालीका ज्वार भाटाहरू। ट्राफिक सचेत र समयले खारिएका तिनीहरू चढ्दछन् बोकेर घमण्डी मयूरहरूको सपना, घोप्य धार्मिक युद्धको पर्चाहरू, वातावरणविदको नपुंसक वीरको फोहोर, आधार शिविरका लागि लग्ने भान्सा गर्ने पिट्ठुमा बोकेर अपराधी मानसिकताग्रस्त दातृ संस्थाहरूका कुञ्जिएका विकास एजेन्डाहरू र पश्चिमेली आगन्तुकहरूका हठपात हुने सूत्रहरू, ढुङ्गे बाटाहरूका खुड्किलाहरू कुदिएका छन् तिनका मस्तिष्कमा, जस्तो कि ढुङ्गे धाराहरूमा खोपेका छन् असफल प्रेमको इतिहासहरू कुनै अज्ञात प्रेमीहरूले। उङ्गिरहेको उपत्यकाका तारे ताराले भरिएका आकाशहरूले चिन्नेका छन् तिनका गोप्य पसिनाको चस दुखाई, साङ्ला खोलाहरूको किनारमा घमाइला दिनहरूले चाखेका छन् तिनका आँखाबाट झरिरहेको रगतको स्वाद। हराइएका छन् तिनका सङ्घर्षका महानतम गाथाहरू, ती सच्चा खच्चरहरू समान जो आजीवन भौतारिरहन श्रापित छन् आफ्ना खुरहरू फराकिला ढुङ्गाहरूमाथि बजार्दै अन्नपूर्ण हिमशिखरका वारिपारीका रगत पिपासु गोरेटोहरूको क्रूर सौन्दर्यको परिक्रमा गर्दै। धन्यवाद। र अर्को एउटा कविता आइरिस कविको बगदादमाथि नेपालीको अनुवाद, त्यसको कालो साखी, उहाँको मैले एउटा किताबै निकाल्नु भनेको थिएँ, बगदादमा एउटा आइमाईको विलाप। यो रात मेरो मुटुमा छ मृत्यु, यो रात मेरो मुटुमा छ मृत्यु, म सुन्छु एउटा चित्कार रुमालामा पड्किरहेको गोलीको आवाज जस्तै। यो रात मेरो मुटुमा छ मृत्यु, यो रात मेरो मुटुमा छ मृत्यु, म सुँघ्नु सक्छु, म सुँघ्छु गन्ध नसरियामा एउटा कुहिरहेको शरीर जस्तै। यो रात मेरो मुटुमा छ मृत्यु, यो रात मेरो मुटुमा छ मृत्यु, म देख्छु एउटा छाया हिल्लामाथि फन्का लगाइरहेको युद्ध विमान जस्तै। यो रात मेरो मुटुमा छ मृत्यु, यो रात मेरो मुटुमा छ मृत्यु, म लिन्छु स्वाद एउटा चुम्बनको क्रुद्ध शहरमा घाइते पारिरहेको बन्दुकको चिसो मुख जस्तै। यो रात मेरो मुटुमा छ मृत्यु, म उसित खोजिरहन्छु बोल्न, तर यहाँ बगदादमा फर्र बोल्नु सक्दैन ओ जीवनको बोली। यो रात मेरो मुटुमा छ मृत्यु।
हजुर, यो कविताको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। र अब कुरा गरौँ, यहाँले अहिले पनि नाम लिनुभयो यहाँलाई मनपर्ने नेपाली कविको रूपमा शैलेन्द्र साकार। यसै गरी अरू नेपाली साहित्यकारहरू अथवा विदेशी साहित्यकारहरूको नाम लिनु पर्दाखेरि आफूलाई मन परेका साहित्यकारहरू को को हुनुहुन्छ?
नेपाली त मलाई रिमाल, गोपाल प्रसाद रिमाल धेरै मनपर्छ, अनि भूपी शेरचन्दको धेरै मनपर्छ, कृष्णभक्त श्रेष्ठ अर्को एउटा कवि हुनुहुन्छ राम्रो नेपालको, अनि सानो साकार भइहाल्यो होइन।
हजुर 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 हजुर
अरू कविहरू धेरै छन् होइन। अब अरू नयाँ कविहरू पनि नयाँ नयाँ आइरहेछन्, युवाहरू, युवा कविहरू धेरै छन्, अङ्ग्रेजीमा पनि लेखिरहेछन्, नेपालीमा लेखिरहेछन्। अब त्यसबाहेक के छ भने अब विदेशमा बस्दाखेरि त अब के भने अब धेरै कविहरू छन्। नेरुदा भनौँ, पाब्लो नेरुदा धेरै मनपर्ने कवि, अब अक्टाभिया पाज भयो, अमेरिकाको अब विटम्यान भयो, गिन्सबर्ग, एउटा कवि हुनुहुन्छ थियोडोर रथकी, धेरै नाम सुनेको छैन उहाँको, त्यो उहाँ एकदम राम्रो कवि हुनुहुन्छ, उहाँ अहिले हुनु बित्नुभयो उहाँ।
हजुर हजुर हजुर
त्यस्तै अब विलियम कार्लस विलियम्स, अहिलेको नयाँ रबर्ट हास, नताशा ट्रथवे अहिलेको पोइट लरिएट, उहाँसँग मैले न्युयोर्क युनिभर्सिटीमा कविता पाठ पनि गरेँ, हाम्रो काम पनि गरेँ।
ओके काम गर्नु भएको छ। हजुर हजुर
त्यस्तै अब अरू डेभिड अस्टेल राम्रो गर्ने अमेरिकाको अहिलेको चर्चित कवि हुनुहुन्छ।
हजुर
अब मैले यस्तो विभिन्न अमेरिका उहाँको नयाँ किताब उहाँले गरुडामाथि लेख्नुभएछ, डेभिड अस्टेलले।
गरुडा। हजुर Garuda, okay
His new book is on Garuda, which is Nepal, इन्डियाको नेपालको यो मिथबाट, गरुडबाट, विष्णुको वाहनबाट प्रभावित भएर उहाँले नयाँ किताब, मलाई गजब लाग्यो कि उहाँको नयाँ किसिमले उहाँले हेर्नुभएछ भन्दाखेरि अब यो इस्ट र वेस्टको जुन यो एक्सचेन्ज भइरहेछ, it's powerful and I'm pretty excited about this.
गरुड हजुर हजुर वाहन हजुर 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 हजुर
भने म आएर मैले त्यही गर्नु पऱ्यो, मैले यहाँको कविहरू त्यहाँ लानु पऱ्यो, मैले यहाँ अमेरिकाको कविहरू पनि अब 25-30वटा कवि अनुवाद गरेर नेपालीमा एउटा किताब निकाल्नु लागिरहेको छ।
हजुर हजुर
चर्चित कविहरूलाई म यो किन I know them personally होइन, पर्सनली चिन्दाखेरि किन अब उहाँसँग बसेर कुरा नि गर्नु।
हजुर
रबर्ट हास मेरो बहुत दुईचोटि पोइट लरेट बनिसक्नुभयो, बिली कलिन्स भयो, उहाँ यस्तो कविहरूको अनुवाद गरेर अनि नेपाली एउटा अडियन्सलाई कस्तो छ विश्व कविता देखाउने, यस्तै अब यिनीहरूलाई नेपाली कविता देखाउने।
देखाउने। हजुर हजुर
अब यसलाई धेरै नेपाली धेरै पत्रिकाहरूमा म नेपाली अनुवादहरू छाप्दैछु, धेरै म मागिरहेको छ, मैले कुरा गरिरहेको छु भन्दाखेरि अब यो एक्सचेन्ज हुनु पऱ्यो क्रिएटिभ।
राम्रो हुन्छ। हजुर हजुर
अब एकहोरो अनुवाद आफ्नै अनुवाद गरेर बसिरहेको छ र म ठुलो भएर बसिरहेको छु, त्यो त हुँदैन।
हजुर
अब त्यो अनुवादबाट के उल्टा घाटा परिरहेछ, किनभने धेरै खराब अनुवाद गरेर अनि विदेशीहरूले पढ्दाखेरि यस्तो खराब छ नेपाली साहित्य।
हजुर हुन्छ, त्यो हुन्छ।
मलाई अनुवाद गर्दाखेरि के अनुवाद गर्ने र कसरी प्रेजेन्ट गर्ने त्यो पनि इम्पोर्टेन्ट छ।
हजुर ठुलो कुरा छ। हजुर र यहाँ
किन हरेकले अलिअलि पैसा दिएर मैले अनुवाद गर्छु भने अब त्यो अनुवाद गर्ने पनि एउटा डक्टर छ नि, स्पेसल न्युरो सर्जन छ, उसले न्युरो सर्जनले गएर हार्टको अथवा त्यो जो हार्टहरूको अपरेसन गरे जस्तै हो कि अङ्ग्रेजी नजान्नेले कवि नभएको मान्छेले न्युरो सर्जनको ठाउँमा गएर काम गरे जस्तो हो कि त्यो।
यो गर्न मिल्दैन, सकिँदैन। ओके हजुर हजुर
त्यस कारण यो एउटा स्पेसलाइज्ड एरिया हो। अब मान्छेले जीवनै दिन्छ आफ्नो अनुवादमा, टोबिया पाजले यिनीहरूले गर्दाखेरि आजीवन नै यसमा लाग्नुपर्छ।
हजुर
मलाई अलिअलि यो चर्चा हुन्छ भने म पनि एउटा अनुवाद गरेर छ, एउटा मेरो पनि अनुवाद भएछ भन्ने मैले त्यो फेरि कोरो मात्र होइन, यहाँबाट नि अनुवाद उता गर्नु पऱ्यो।
हजुर
मैले अहिले स्लोभेनियन कथाहरू किताब आउँदैछ त्यो 2-3 महिनामा, स्लोभेनियन कथाहरू मैले अनुवाद गरेको छु 12वटा नेपालीमा, त्यो आउँदैछ।
हजुर हजुर नेपालीमा गर्नुपर्छ।
त्यसको ललितपुरको उकी भन्ने किताब त्यो आउँदैछ।
ए हजुर हजुर हजुर
त्यस कारण अरू पनि अमेरिकन स्टोरिजको पनि अथवा यो ब्रिटिस स्टोरी, मैले ब्रिटिसको मेरो म्यागजिन पनि निकाल्छु, त्यसमा ब्रिटिसको स्पेसल अङ्क पनि निकालेको छ।
हजुर
मलाई हामीले एउटा एज ए लेखक अहिले मैले व्यक्तिगत रूपमा मैले गर्नु सक्ने के छ भने यताको उता, उताको यता, यो साहित्यलाई।
यता हजुरले हेर्नुभएको छ भनौँ न, यहाँ नेपाली साहित्यकारहरूको लेखन पनि हेर्नुभएको छ र यो अमेरिका लगायत विश्व साहित्य पनि हेर्नुभएको छ।
हजुर,
र यो हेर्दाखेरि यहाँलाई के लाग्छ, हाम्रो नेपाली साहित्यको स्तर कहाँ छ अहिले हामी कम्पेरिजन हेर्दाखेरि?
नेपाली साहित्य धेरै माथि छ नि त्यो त। अब किनभने अब रिमाल जस्तो कवि छ नेपालमा, पी शेरचन जस्तो कवि छ, शैलेन्द्र साकार जस्तो कवि छ।
हजुर हजुर हजुर
भने यो कविहरू त यिनीहरूको अब यो अनुवाद मात्र राम्रो गतिलो मान्छेले गर्नु पर्यो।
पऱ्यो।
मैले अब के नेपालमा के छ भने फन्ड हुँदैन, पैसा हुँदैन। मैले अब 20 वर्षमा फ्रीमै काम गरेर बस्नु पर्यो, कसैले केही दिएन भन्दाखेरि मैले त हिँड्नु पऱ्यो, त्यसपछि बाहिर गएर केही खोज्नु पऱ्यो।
हजुर।
किन त्यहाँ त अब राम्रो त भनिदिन्छ तर पैसा चाहिँ दिन्न गभर्मेन्टले पनि, किनभने अब आफ्नै पार्टीको मान्छे, आफ्नै नेता नाता पर्ने, आफ्नै यो छ कि नातावाद।
भनेपछि यो हजुरको भनाइमा यो विश्व साहित्यमा नेपाली साहित्यलाई चिनाउन, यसको स्थान बनाउनको लागि राम्रो अनुवादकहरूले अनुवाद गरिदिनु पर्यो,
स्पेसलाइज मान्छे न्युरोसर्जन नै जानु पऱ्यो न्युरोसर्जन ठाउँमा।
गर्नु पर्यो। हजुर
त्यसमा के भने अब मेरो आफ्नै मान्छे हो, मेरो अब म चिनेको छ, फलाना नेताजीले चिनेको छ, उहाँ हाम्रो नाता पर्छ नि अनि मिलाइदिने त्यसलाई कि।
हजुर
म कहाँ एउटा काङ्ग्रेसी नेताहरूले एउटा मान्छे अहिले उपन्यासकार भएर हिँडिरहेछ, ऊ लिएर आयो म कहाँ 20-15 साकारमा गएँ त्यहाँ।
हजुर हजुर हजुर
अनि उसले के भने, काङ्ग्रेसी ठुलो नेता थियो, उसले के भने हजुर अब यो उहाँको उपन्यास छापिदिनु पऱ्यो एउटा। मैले भने कस्तो गजब कुरा हो तपाईँले, उसले मकहाँ आउनु पर्दैन सिधा, हजुर कोही आउनै पर्दैन, उसले राम्रो लेखेको छ भने मकहाँ सिधा आउनु पऱ्यो नि।
हजुर
म निराला प्रकाशनको सम्पादक भएको हुनाले म मेरो काम के छ भने रिजेक्ट गर्दैन त फाल्दिने अथवा मेरो काम त्यो हो कि रिजेक्टर अफ म्यानुस्क्रिप्ट।
हजुर हजुर
मैले भने यो कस्तो लेखक हो, यिनी लेखकलाई सिधा अप्रोच नगरिकन म लेखक हुने, म सिधा म कहाँ हुन्छु नि, त्यसबाट थाहा हुन्छ कि राम्रो लेखक होइन।
होइन हजुर
जो एउटा नेताका गयो अहिले वो उपन्यासकार भएर हिँडिरहेको छ त्यो मान्छे, मलाई त्यो गजब छ कि नेपालको संस्कृति होइन नाताबाट मिलाइहाल्ने कि नेताजीको गएर हजुर मेरो
त्यो त हजुर। यो चाहिँ लेखन पनि यो जागिर खोज्ने जस्तो नेतालाई गरेर।
त्यसले बिगारेको हो। अब पार्टीका आफ्नै कार्यकर्ताहरू छन्, उनीहरूलाई अब एकाडेमीमा कहाँ कहाँ राखिदिने भन्ने एउटा छ कि सरकारी संस्थानहरूमा।
हजुर हजुर हजुर
उसले किन ऊ नाता छ, ऊ पार्टीमा धेरै उसले कुनै बेला भात पकाएको थियो किसनजीको, अथवा उसले फलाना ठाउँको नेताजीको ऊ झोला बोकेको थियो, मलाई त्यो त्यस्तो छ हरेक पार्टीमा छ।
हजुर हजुर।
फेरि काङ्ग्रेस होइन कि सबै पार्टीहरू यस्तो छ।
कि यही राजनीतिक वातावरणले गर्दा होला त नेपालमा चाहिँ, भनौँ हामी विश्व साहित्यमा कुरा गऱ्यौँ तर नेपालमै चाहिँ नेपाली साहित्यकारहरू पछि पर्नुको कारण चाहिँ यही राजनीति यिनीहरूकै कारणले गर्दा हो त?
अर्को के छ भने अब प्रोत्साहन छैन, पैसा छैन। पैसा अब कुनै कुनै मान्छेले एकाडेमीबाट 50 चोटि लिइसकेको छ पैसा, एउटा कुनै राम्रो मान्छेले एउटा पनि लिएको छैन, त्यस्तो छ कि।
छैन।
किन आफ्नो मान्छे चिनेको छ कि छैन यस्तो कुरा हुन्छ।
अर्को
यसमा त साहित्य हेर्नु पऱ्यो, एउटा निष्पक्ष रूपमा कुरा गर्नु पऱ्यो।
हजुर
त्यो यसमा के आफ्नो नेपाल सबभन्दा मेन नातावाद र यो पार्टीगत जुन अहिले भयो नि त्यसले गर्दाखेरि अब यो राम्रो स्रष्टाले एउटा स्वाभिमान पनि हुन्छ।
हजुर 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 छ।
त्यो गएर नेता मलाई कुनै नेता अगाडि गएर जानु कुरा गर्नै बडा अप्ठ्यारो लाग्छ, हामी के काम छौँ र भने जस्तो हुने सायद स्रष्टा आफूमै ठुलो छ नि।
हजुर छ
अब त्यो नेताहरूको अब आज छ भोलि छैन भने त्यो कुरा त होइन। मैले त मेरो के लेखकले कुनै रूपमा पनि कुनै पार्टी कुनै पोलिटिक्ससँग सम्झौता गर्नु हुँदैन, उसको आफ्नै पार्टी छ नि, लेखक आफ्नै एउटा रिपब्लिक छ होइन।
छ छ हजुर
प्लेटोले भने जस्तो we have our own republic, why should we go to any party.
हजुर। र यो कुरा हजुरले अहिले पनि कुरा गर्नुभयो, यो नयाँ पुस्ताहरूको कुरा गऱ्यौँ हामीले, यो कतिको आशावादी हुनुहुन्छ, कतिको राम्रो रहर लाग्दो?
नयाँमा एउटा फ्लड छ, एउटा this whole नयाँ केटाहरू उपन्यासकार, कथा, कविता, स्पेसली कवितामा धेरै स्तरीय छ नेपालमा।
हजुर हजुर
फेरि कवितामा एउटा नेपालमा परम्परा के छ भने श्रवणको अनि अथवा कविता मण्डलीहरूको, यो कविता पाठहरूको, सानो सानो गोष्ठीहरूको त्यो एउटा परम्पराले त्यसले जीवित पारेको छ कि।
पाठ
म अस्ति स्लोभेनियामा गएँ, मलाई सोध्यो कि नेपालको स्थिति के छ कविताको बारेमा, मैले भने कविता के छ भने everybody is poet in Nepal. तपाईँलाई कुनै कोठामा गएर जहाँ पनि कवि, तपाईँ कुनै बसमा हुनुहुन्छ, 3जना हुनुहुन्छ भने 2जना कवि छ त्यहाँ।
त्यो पनि रमाइलो कुरा।
अहिले पनि हामी बस्यौँ भने अब 3जना कवि छन् यहाँ।
हजुर हजुर
मलाई त्यो नेपालमा त कविता त यस्तो छ कि is life blood of Nepalese people, Nepalese consciousness.
हजुर
Nepal बनाएको कविहरूले हो। किन भानुभक्तको अनुवाद नभएको भए नेपाली भाषै हुने थिएन र नेपाली भाषाको आधारमा त यो राजाहरू राजवाटाहरूले त्यो नेपालको संरचना गरेको भने नेपाली भाषा त सूत्र हो नि एउटा।
हजुर हजुर हजुर
त्यस कारण त्यो पनि एउटा कुरा हो।
हजुर
भन्दाखेरि नेपाल मैले सधैँ भन्ने गरेको छ कि Nepal is born out of the mouth of poets and translators, Bhanubhakta.
हजुर हजुर
अच्छा, भन्दाखेरि त्यो कवि अनुवादकको मुखबाट निस्केको एउटा राष्ट्र हो भने त्यस कारण कविता धेरै इम्पोर्टेन्ट छ।
हजुर
कवि हुनेमा धेरै ठुलो छ। म कवि भएँ त्यो पनि एउटा कारण छ कि नेपालमा मैले त्यो देखेँ कि नेपालको एउटा ग्लोरी छ कि कविको, त्यो बेलाको भूपी शेरचनको ग्लोरी छ होइन, त्यो एउटा होइन रिमालको एउटा देवकोटाको एउटा त्यो छ कि Nepal poet is a hero, but के भन कविलाई फेरि दिन्न कि के पनि।
हजुर हजुर त्यो थियो हजुर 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 हजुर
त्यसले गर्दा कवि अब जो टिचरहरूले रिसर्च गरेर पिएचडी गरेर पैसा लिएर आउँछ, ऊ चाहिँ कवि चाहिँ भोको मरेर आउँछ।
त्यो चाहिँ थियो। हजुर
म नेपालको यो पद्धतिले चेन्ज गर्नु पऱ्यो, कविलाई उसमा क्याम्पसमा राख्नु पऱ्यो।
पऱ्यो। हजुर र हजुर
मेरो सुझाव के छ भने कविलाई कविता राम्रो कविलाई डाइरेक्ट राख्नु पऱ्यो। कवि पिएचडी आलुको बोरा हो, इन्डियाको कुनै पनि ठाउँमा पाइन्छ, यहाँ पनि पायो मिल्यो, के को पिएचडीको डक्टर बनाएर बसेको, त्यो वाहियात कुरा हो।
हजुर।
माने त्यसलाई त बरु स्रष्टालाई नै राख्नु पऱ्यो त्यो युनिभर्सिटीमा, अनि उसले पढाउनु पऱ्यो।
पऱ्यो, जसले लेख्छ उसैले पढ्नु पऱ्यो।
अब ऊ महान भएर बसिरहेछ, अनि कवि चाहिँ भोकभोकै हिँडिरहेछ, चिया नखाएर होइन, भट्टी पसलमा बसिरहेछ, त्यो अप्ठ्यारो छ कि
कवि त गाह्रो होइन। त्यो कविले लेखेको कविता चाहिँ उहाँ स्कुलमा पढाइ हुन्छ, तर त्यो कविलाई चाहिँ
पढाइ हुन्छ। कविले एक पैसा आउँदैन, जनक शिक्षाले छापिदिन्छ, उसले एकाडेमीले छापिदिन्छ, ऊ खान्छ, उनीहरूले साझा प्रकाशनले बेचिरहेछ, कर्मचारीले तलब खाइरहेछ, कवि चाहिँ भोकै भोकै छ। त्यो स्थिति छ कि यो नचाहिने एउटा बडा यो विडम्बना हो कि जबसम्म यो ठिक हुँदैन कविताको, फेरि ठिक मान्छे हुनु पऱ्यो नि।
त्यो एउटा हजुर दुःखद ऊ छ प्रश्न। हजुर हजुर।
अब यो प्रब्लम छ क्या नेपालमा।
र अर्को कुरा गरौँ यहाँको, अब हामी त्यसलाई छोडेर यहाँ अहिले विदेशमा अहिले आउनुभएको छ, यहाँ कोलोराडोमा हुनुहुन्छ र यो आफ्नो वर्षैभरि नै यहाँ चाहिँ विभिन्न देश युरोपीय मुलुकहरूदेखि लिएर अमेरिकादेखि विभिन्न ठाउँमा गइरहनु, के खास के हुन्छ, के गर्नुहुन्छ यहाँ विदेशमा आउनुभयो?
म आफै बुझ्छु केही गर्छु, केही पनि गर्दैन होइन। अब त्यो रमाइलो छ क्या एउटा। अब यो न्युयोर्क युनिभर्सिटीले बोलायो, अब टिकट दियो, सबै गर्यो, पैसा दिन्छ, सबै गर्छ होइन। म भिजिटिङ पोइट हुँ, म पोइट अब सब पढाउँछु पनि यो युनिभर्सिटीमा, सबैले मान्छ, गएर किताब पनि किनिदिन्छ, पैसा पनि दिन्छ।
हजुर हजुर
अब म के गर्छु मलाई थाहा छैन, म के यही हो त्यो या म आफै आइरहेको छु, यो ठुलो कुरा हो नि, योभन्दा ठुलो के हुन्छ।
हजुर हजुर।
मै आइरहेको छु, मै बोलिरहेको छु, मेरो स्टुडेन्टहरू भेटेर यो कुरा गरिरहेको छु, यो मेरो कम काम हो।
त्यो पढाउनुहुन्छ? हजुर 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 हजुर
मैले कविता पाठ गरिरहेको छु, तिनीहरूले कविता सुनाइरहेको छु, सिकाइरहेको छु, तिनीहरूले लेखेर आउँछ। हालाकि मेरो टोटल त 8-10 क्लास हुन्छ, धेरै हुँदैन।
हजुर
तर किन रोल के छ भने मैले गएपछि उनीहरूलाई त्यही मैले अघि भने तिनीहरूको लावा बगिरहेको उनको भित्र ऊर्जालाई हेरेर त्यो डाइरेक्ट गरिदिने। मलाई एक क्लासमा एक लेक्चरमा त्यो त्यस कारण कविले कवि आफू कवि के गर्छ, के कविले के गर्ने, कविता लेख्ने हो नि, ठुलो भाषण दिने होइन, महान कुनै यो छुरीको कुरा गर्ने होइन।
हजुर हजुर।
मैले त के भने मेरो कविता पाठ दिने हो, मैं कसरी कवि बने, कविता भन्दाखेरि के गर्नुपर्छ, कसरी हिँड्ने, कसरी बोल्ने, कसरी गर्ने, त्यो एउटा आफूमै एउटा काम हो नि।
हस् त यहाँसँग यो रमाइलो कुराकानी रह्यो र अब अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्ने के छ भने अब यो कविताको बाटो गाह्रो छ, त्यसै हिँड्दाखेरि के त राम्रोसँग हिँड्नुहोस् होइन, के त पुरै कमिटमेन्टसँग हिँड्नु के, त्यस कारण अथवा जो यसमा हिँडिरहेछ त्यसलाई सहयोग गर्नु।
हजुर हजुर हजुर
हरेक मान्छे नै महान कवि नेपालमा फेरि के छ भने एभ्रिबडी is great poet भने बरु त्यो आफू भन्दा पनि अरूले पनि मान्नु पर्यो, अरूले पनि सहयोग गरिदिनु पर्यो, अरू भएको मान्छेले पनि आत्म स्वयम्भू नभएर अरूलाई पनि अरूको पनि हेरिदिनु पर्यो, अरूलाई पनि सहयोग गरिदिनु पर्यो, अरूले मान्नु पर्यो होइन।
हजुर हजुर पऱ्यो। हजुर हजुर।
हरेक म महान कवि हुँ, अरू चाहिँ मान्दैन फेरि के अरूको कुरै गर्दैन, त्यो कवि अर्को सुन्नु पर्यो, अर्कोलाई प्रोत्साहन गरिदिनु पर्यो, भएको मान्छेलाई त्यो किताब किनिदिने अथवा हेल्प गरिदिने, अथवा डोनरहरू हुन्छ नि, यहाँ छ डोनरहरू छ।
अरूको पनि सुन्नु पऱ्यो, सुन्नु पऱ्यो। हजुर।
त्यो म एउटा सानो उदाहरण दियो, न्यु जर्सीमा एउटा मैले बोलाएँ एउटा ठाउँमा, अब धनी मान्छे थियो एकदम, वाल स्ट्रिटमा काम गर्छ, त्यसले कविता पाठ गर्दाखेरि कवितामा टेबलमा किताबहरू राखेको थियो, अनि त्यसले भने डिस्ट्रिब्युटर पनि थियो, अनि मैले भने अब कोही मान्छे छ भने साइन गराए हुन्छ, कविता म साइन गरिदिन्छु, किन किन्न चाहन्छ भने त्यहाँ 30-40 जना थियो।
हजुर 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 हजुर
अनि त्यसले घन्टी बजायो त्यो ग्लासले टिङ टिङ गरेर, अनि के भने अब मैले उहाँको एउटा किताबहरू छ यहाँ, मैले चाहिँ यो सबै किताब किन्ने, तपाईँले लगे हुन्छ यो पनि, उसले मलाई चेक त्यस्तो हुन्छ क्या।
हजुर ए दिनुभयो। हजुर।
मैले एउटा वा
के सपोर्ट गर्नु पऱ्यो?
मैले एउटा यहाँ नेपालमा धनी मान्छे पनि आफै भएर हिँडिरहेछ कि, धनी मान्छेको भने मान्छे मै उही उपन्यासकार कवि गीतकार भएर हिँडिरहेछ, त्यो विडम्बना छ कि नेपालमा जो धनी छ उसले अरूले प्रोत्साहन गर्ने भन्दा मै साहित्यकार हुँ भनेर यहाँ यो विडम्बना, यहाँ ऊ महान गीतकार महान कवि उपन्यासकार भएर यहाँ विडम्बनापूर्ण कुरा छ।
एकदम यो हजुर। बरु आफ्नै आफ्नै किताब छपाउने तर राम्रो साहित्यकार नकिन्ने।
त्यसमा पत्रकार पनि लागिरहेछ, ऊ लेखिरहेछ, एउटा हास्यास्पद स्थिति छ कि।
हजुर
अनि कोही बोल्नेवाला त्यो नालायक छ, त्यो त केही लेख्न आउँदैन, त्यो पनि हो राम्रो कविले हुनु, त्यो एउटा पाखण्ड पनि छ क्या नेपाली साहित्यमा।
हजुर
त्यो पाखण्डलाई खोल्नु पर्यो, त्यसमा कटाक्ष गर्नु पर्यो, सिधा भन्नु पर्यो कि यो नालायक हो, नालायकलाई नालायक भन्नु पर्यो।
पऱ्यो। राम्रो राम्रो नराम्रो नराम्रो भन्नु सक्नु पऱ्यो।
यहाँ गजब छ, पैसा छ भने जे पनि गरिरहेछ मान्छेले, ऊ महान गीतकार महान कवि भएर हिँडिरहेछ, सबैले हो भनिरहेछ फेरि, ए बाबा 2 पैसाको कविता लेख्दैन, 2 पैसाको गीत लेख्दैन भन्नु पर्यो नि त्यसलाई।
हजुर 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 हजुर
जस्तो तारानाथले भन्यो नि त्यति बेलामा होइन, तारानाथ जस्तो आक्रोश थियो नि त्यस्तो।
लेख्नुभयो उहाँले, समालोचना लेख्नुभयो।
अब यो साकारले भन्छ, सानो साकारले মানে एउटा कविको धर्म के छ भने भनिदिनु पऱ्यो ठिक कुरा।
हजुर ठिक हो।
Emperor is without clothes.
हस्, यहाँसँग यो कुराकानी एकदम रमाइलो रह्यो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद